डाँडोको टुप्पोमा रहेछ यो मन्दिर चाहिँ निकै।
निसन्तान दम्पतिको लागि सन्तान र भएका सन्तानलाई सुसन्तान भनेर पूजाआजा गर्छ।
ल यहाँबाट 108 धारा। ए दुईजना रहेछ, अब एकजना भए त लग्दिन हुन्थ्यो।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on.
Hello and namaste guys, welcome back to my channel and it's me rider Kiru. अब आज हामी जान लागेको चाहिँ छोटो छोटो राइडमा है, निस्किसकेका छौँ। हामी बल्खुदेखि अगाडि गइरहेका छौँ। आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ ललितपुरमा रहेको यो मुक्तिनाथ मन्दिरतिर हुनेछ र अब त्यहाँ नजिकै सन्तानेश्वर महादेव मन्दिर पनि रहेछ है। त्यहाँ गएको त छैन, अब भिडियोमा हेरे अनुसार त्यहाँ एउटा सन्तानेश्वर महादेव मन्दिर पनि रहेछ त्यहाँ नजिकै। अब हामी त्यतातिर पनि भिजिट गर्नेछौँ। अब यो मुक्तिनाथ जुन मुस्ताङमा रहेको यो मुक्तिनाथ मन्दिर जान नसक्ने होइन दर्शालु भक्तजनहरूलाई चाहिँ यो ललितपुरमा रहेको मुक्तिनाथ मन्दिरमा गएर होइन दर्शन गर्न सकिन्छ अनि पुण्य लाभ गर्न सकिन्छ भन्ने एउटा धार्मिक आस्था रहेछ। हामी त्यतातिर जाँदैछौँ गाइजहरू। आज मेरो साथमा एकजना साथी अनि म, हामी दुईजना छौँ है। अहिले समय त्यस्तै 1:45 भइरहेको छ, नजिकै छ। अब तपाईँहरू त्यहाँ जाँदै हुनुहुन्छ भने बल्खुदेखि हामी चाहिँ अगाडि गइरहेका छौँ होइन। त्यतातिर जाँदै हुनुहुन्छ भने सात दोबाटोबाट एराउन्ड त्यस्तै 7-8 किलोमिटरको डिस्टेन्समा छ भन्ने देखाएको थियो। अब त्यही नै हो गाइजहरू है। भिडियो कस्तो हुन्छ, त्यहाँ के के छ होइन, कस्तो छ त्यो मन्दिरको बारेमा म तपाईँहरूलाई अपडेट गराउने छु है। यतिखेर फेरि हामी अब एकान्त कुना पुग्यौँ। यता माथिबाट गइदिउँ न त ल। यहाँ ट्राफिक नै रहेनछ है, शनिबार भनेर होला क्यारे। अब ट्राफिक दाईहरू पनि अब आराम गर्नुपर्ने हुन्छ होला होइन, ठिकै हो त्यो पनि। ल यतिखेर हामी अब सातो बाटोबाट अगाडि गइरहेछौँ है। यहाँबाट राइट लिएर गयो भने चाहिँ अब यो लेले जाने बाटो भइहाल्यो है, खुमलटार हुँदै अब हामी चाहिँ सिधै जानुपर्छ यहाँबाट। अब यो थैबा पुगेपछि चाहिँ थैबासम्म चाहिँ थाहा छ मलाई है। त्यहाँदेखि अब हल्का हल्का हामी सोधेर त्यहाँबाट राइट लिएर हुन्छ होला सायद, I think त्यतै होला होइन, जान्छ। अब यो बाटो त अब थाहै छ तपाईँहरूलाई। अब यो गोदावरी मार्बल डाँडा अनि यता माथि फुलचोकी होइन। यहाँबाट अब तपाईँको यो लेलेदेखि माथि मनोकामना मन्दिर गएर हामी चाहिँ यही बाटो रिटर्न भएका थियौँ होइन। त्यतातिरको भ्लग पनि छ गाइजहरू है, मेरो च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ। अनि यता गोदावरी मार्बल डाँडाको भिडियो पनि छ है। हल्का हल्का अब माया देखाइदिनु होला भन्न चाहन्छु गाइजहरू है, त्यही हो। आजभोलि अब यो खोला सुकेर बर्बाद छ है, पानी नआएको निकै नै भइरहेको छ कि। यो बाटो चाहिँ अब पहिला पहिला चाहिँ है आउनै मन नलाग्ने जस्तो हुन्थ्यो कि, अब एकदम धुलो उड्ने है, हिलो पनि लास्ट हिलो हुन्थ्यो है। आजभोलि त अब पिच गरेर जे होस् दामी भइरहेको छ है। माथि गोदावरीसम्म नै दामी छ यो बाटो अहिले चाहिँ। ल है हामी चाहिँ यहाँ भित्रतिर गएर सोध्यौँ कि यहाँबाट रहेनछ, अलि माथिबाट रहेछ है। अब हामी अगाडि जाँदैछौँ। ल यतिखेर हामी यो थैबा भन्ने ठाउँमा पुग्यो है त गाइजहरू। सन्तानेश्वर महादेव मन्दिर यहाँ माथि बोर्ड पनि रहेछ र अब यहाँदेखि हामी राइट जानुपर्ने हुन्छ होइन।
अब यो सन्तानेश्वर महादेव मन्दिरको धार्मिक महत्त्व चाहिँ अब जसको सन्तानहरू हुँदैन होइन, त्यस्तो दम्पतिहरू चाहिँ यहाँ आएर आशीर्वाद माग्यो भने चाहिँ सन्तान हुने आस्था छ भन्ने किंवदन्ती छ भन्ने सुनेको हामीले चाहिँ होइन। अब हामी चाहिँ त्यसरी सन्तान नभएर होइन आस्था माग्न जान लागेको चाहिँ होइन है गाइजहरू। हामी चाहिँ एउटा दर्शन होइन, दर्शन गर्ने हिसाबले जाँदैछौँ कि होइन। ल यहाँबाट हल्का हल्का यो माथि डाँडोको टुप्पोमा देखिसकेको छ मन्दिर होइन, त्यहीँ माथि हो। ल हामी चाहिँ यो कोड्कु खोला पुल हामी क्रस गर्दैछौँ है। यता लेफ्ट साइडतिर कोलोनी पनि रहेछ, दामी खाले कोलोनी। अब यहाँदेखि हामी सिधै माथि गइरहेछौँ है। बाटो चाहिँ हल्का हल्का ढलानी बाटो, अब त्यस्तो नराम्रो छैन, मजाको छ। ल पार्किङ चाहिँ यता रहेछ है, यतै हालिदिउँ।
हाम्रो सोल्टी चाहिँ थकेर तलतिर हुनुहुन्छ है, म चाहिँ यता माथितिर आइसकेँ।
डाँडोको टुप्पोमा रहेछ यो मन्दिर चाहिँ, निकै दामी छ है ठाउँ चाहिँ, देख्न सक्नुहुन्छ कि। अब यहाँबाट अलिकति छ, पुग्दैछौँ हामी माथि। ल बुढाहरू खेल्नको लागि।
सन्तान धन ईश्वर सन्तानेश्वर, सन्तानका ईश्वर सन्तानेश्वर महादेव। यो जुन बेला सतीदेवी सती जानुभयो त्यस पछाडि महादेवले लिएर घुम्ने क्रममा यहाँ आइपुग्दा सतीदेवीको उपल्लो पतन भई सन्तानेश्वर महादेव उत्पत्ति हुनुभयो भन्ने किंवदन्ती। जुन बेला निसन्तान दम्पतिको लागि सन्तान र भएका सन्तानलाई सुसन्तान भनेर पूजाआजा गर्ने गरिन्छ। यो गोदावरी नगरपालिका 13 मा पर्छ, ललितपुरको गोदावरी नगरपालिका 13 मा पर्छ। यो श्रावण महिनामा, माघ महिनामा असाध्यै भिडभाड लाग्छ। श्री पञ्चमीदेखि स्वस्थानी पूर्णिमासम्म शिवपुराण पनि लाग्छ भन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद गुरु हजुरलाई। यहाँको विशेषता भनेको एकदम त हावा चल्दो रहेछ गाइजहरू, मस्तले है, देख्न सक्नुहुन्छ होइन। यस्तो मजाले हावा चलेको छ नि डाँडोको टुप्पोमा है, चारैतिर 360 भ्यू देख्दो रहेछ यहाँबाट, पछाडि देख्न सक्नुहुन्छ, एकदम दामी छ।
Look at this road.
कोसँग आएको तिमी? कोसँग? दिदीसँग हो र? ए हस्। ल यहाँ चाहिँ कस्तो मजाको ढुङ्गा ढुङ्गा रहेछ है। अझ यहाँ माथि टुप्पो टुप्पोमा यो कलरहरू पनि गरिदिएको रहेछ है। अनि यहाँ बिचमा त्रिशूल। अनि यहाँ माथि आउनको लागि एउटा यहाँबाट रहेछ गेट, यहाँबाट चढेर आउन पनि मिल्ने र अघि हामी आएको बाटो यहाँ अगाडिबाट त्यो पनि रहेछ र उतापट्टिबाट ठ्याक्कै यो मन्दिरको उतापट्टि साइडबाट पनि निस्किन मिल्ने ठाउँ रहेछ है। तिनतिरबाट यहाँ माथि आउन मिल्दो रहेछ।
1 hour later.
ल अब हामी यहाँबाट रिटर्न हुँदैछौँ है। यो तलको बाटो चाहिँ अघि हामी आएकै बाटो हो, त्यो थैबाबाट आउने बाटो। अब हामी यताबाट घुमेर टक्कै यो माथि टौखेल जाँदो रहेछ यो बाटो है। यहाँबाट अब जाँदैछौँ। अब हामी जान लागेको भनेको मुक्तिनाथ मन्दिर जान लागेको है। ल यहाँबाट चाहिँ अब यता माथि गयो भने चाहिँ चापागाउँ लेलेतिर जाँदो रहेछ है। हामी यतातिर मोडेर टौखेलतिर जाँदैछौँ है त। ल यहाँ चाहिँ अलिकति ठाडो ढलानी बाटो रहेछ है, निकै नै दामी मस्तको छ। ल क्या दामी भ्यू देखेको है यता पारिपट्टि। ल हामी अघिकै यो थैब चोकनिर पुग्यौँ है। यहाँबाट अब यो राइट यहाँ लेखेको रहेछ मुक्तिनाथ मन्दिर जाने बाटो भनेर पनि यहाँ लेखिदिएको छ है। पानीपुरी चटपटे र पाउको भण्डार रहेछ है यहाँ चाहिँ। त्यस्तै नाम राखिरहेको छ कि अब कति छ भण्डार चाहिँ। ओ यहाँ पनि लेखिदिएको रहेछ ल मुक्तिनाथ मन्दिर जाने बाटो दायाँतिर भनेर। गोदावरी नगरपालिका 1 रहेछ है यहाँ चाहिँ ठ्याक्कै। दिदी यो मुक्तिनाथ मन्दिर कता है?
उतै हो मुक्ति।
हो र? हो र?
त्यो के भन्छ अरे, जानु गोदाम चौर जानु, गोदाम चौरमा यस्तो बाटो छ, यस्तो बाटो छ नि, यता जानु सिधै जाने हो। अनि फेरि यस्तै बाटो छ, फेरि तलतिर जानु।
ए हामी त निकै माथि आएछ है। ल यहाँ पनि रहेछ एउटा यो मनोकामना मन्दिर होइन, प्रवेश गर्न मिल्छ होला।
उताबाट जाने बिसङ्गु नारायण, अनि अब उता तलबाट मुक्तिनाथ।
हजुर। ए यो बाटो गयो भने चाहिँ बिसङ्खु नारायण भन्ने। झरौँ न त यहाँको पसेर जाऊँ ल। यहाँ आइहाल्यो है।
पसेर जानु।
गोदाम चौर पुगेपछि चाहिँ हामी सोधेनौँ होइन, माथि सरासर आयो कि। अनि त्यहाँबाट हामी लेफ्ट लिएर अगाडि जानु पर्दो रहेछ कि यहाँसम्म पुग्यो है। यहाँ आउँदा चाहिँ अर्को एउटा मन्दिर रहेछ यो मनोकामना मन्दिर। आइहाल्यौँ, अब यहाँ पनि दर्शन गरेर हामी रिटर्न हुन्छौँ है। परेवाहरू ल यो परेवा बस्ने यो गुँडलाई चाहिँ घरलाई चाहिँ के भन्छ गाइजहरू है, कमेन्ट गर्न सक्नुहुनेछ, कसलाई थाहा छ है। ल कमेन्ट गरिदिनु होला। निकै मात्रामा परेवाहरू रहेछ। ल अब हामी यहाँ पनि हल्का अब घुमिहाल्यौँ है। अब हामी फेरि रिटर्न हुन्छौँ, त्यहीँ तल मुक्तिनाथ मन्दिर जान्छौँ है त। अब सोल्टी जाऊँ।
ए दुईजना रहेछ, अब एकजना भए त लग्दिन हुन्थ्यो।
एक एकजना भयो भने अट्दैन।
बिस्तारै आउला।
ल है गाइजहरू, अब हामी रिटर्न हुँदैछौँ फेरि यता तल मुक्तिनाथ मन्दिर है। अब हामी चाहिँ केही छैन, अब यहाँ माथिसम्म पुगेपछि होइन, अब त्यहाँ मनोकामना मन्दिर पनि दर्शन गऱ्यौँ कि निकै राम्रो रहेछ होइन। यही यो गोदाम चौर भनेको चाहिँ यहाँदेखि अब 2 मिनटकै राइड हो त्यहाँ माथि मनोकामना मन्दिर होइन। अब यहाँबाट चाहिँ त्यो बुनुले भनेअनुसार यहाँबाट अब राइट गएर अनि तलतिर कतातिर झर्नुपर्छ भन्दै थियो है। कहाँ तलबाट बोर्डै देखेन त है हामीले त, त्यहाँ एक ठाउँ त यता माथि भनेर दिइरहेको थियो है, त्यसपछि चाहिँ बोर्डै देखेन क्या। ढुङ्गा 108 धारा मुक्तिनाथ मन्दिर जाने बाटो पुरै प्लटिङ गरेर रहेछ कि होइन। यता माथि गयो भने चाहिँ यो बिसङ्खु नारायण मन्दिर जाँदो रहेछ है। अब त्यताको त्यो मन्दिरलाई चाहिँ हामी आज अब स्किप गर्दै हामी यो वे जाँदैछौँ अब त्यही मुक्तिनाथ मन्दिरमा है। अब टाइम मिल्यो भने नेक्स्ट टाइम आउनुपर्छ यता माथिको बिसङ्खु नारायण मन्दिरतिर पनि। धेरै च्याप्यौ नि त तिमी मलाई सोल्टी।
खत्तम।
ओह्रालो छ के हान्नु त?
क्या मस्तले घुम्ने बाटो है त्यहाँ पारिबाट चाहिँ यस्तो राउन्ड हानेर आयो कि हामी चाहिँ। बिसङ्खु नारायण मन्दिर चाहिँ त्यो माथिको होइन, यो माथिको जङ्गलको टुप्पोमा होला क्या I think. ल जे होस् यहाँबाट देखिने भ्यू है दामी छ। ल ल यहाँबाट 108 धारा सुरु भयो है त। नुहाउने हो कि नै सोल्टी? क्या चिसो रहेछ है पानी त। ल कुनै कुनैमा चाहिँ धारा सानो आइरहेछ है, कुनै कुनैमा चाहिँ ठुल्ठुलो छ। ल यहाँ राम सीता। ल मुक्तिनाथ मन्दिर चाहिँ यही हो गाइजहरू है। मन्दिर चाहिँ अलि सानो सानो नै छ तर निकै नै शान्त, एकदम दामी है। 108 धारा नै रहेछ यहाँ तल होइन।
Years later.
ल अब हामी यो मन्दिरलाई यहीँ छोड्दै हामी अगाडि गइरहेछौँ गाइजहरू। अब आजको भ्लग यति नै है। कस्तो लाग्यो, मन परेको भए एक लाइक कमेन्ट छोड्न सक्नुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, thank you so much भन्न चाहन्छु। ओके, यहाँहरूको दिन शुभ रहोस्। Bye bye.